खेर जान्छ। त्यो खेर गएको पानी हामी अधगेट डाँडालाई दिनु भन्दाखेरि त्यो पानी नदिएर हामीले खाने पानी चाहिँ हाम्रो टोलबाट लगेको, हाम्रो अधगेट डाँडाबाट लिएर गएको छ पानीको पाइप चाहिँ। त्यो पानी हामीलाई खान नदिएर हाम्रो घाँटी मुख सुकाएर यो पानी चाहिँ पुछार बजार लगेर दिनको 3 चोटि चाहिँ पुछार बजारमा पानी छोड्ने। तर हामीलाई हप्ताको एकचोटि पानी आउँछ भनेर रमेशले भन्नुभयो। हप्ताको एकचोटि भए पनि हुन्छ, हामीलाई एकदम खुसी छौँ। हप्ताको एक दिन भने नि पानी दिनुहोस् हामीलाई भनेर
बिहान बेलुका भन्नु न, बिहान बेलुका भन्नु।
भन्नु न रमेशलाई त्यो भन्यो। अनि त्यो भनेर आउँदा पनि
कहीँ तिन टाइम छ भने कहीँ दुई टाइम भने एक टाइम भने
अनि रमेशलाई त्यो भनेर जाँदाखेरि रमेशजी त्यो पनि तपाईँहरू चुप लाग्नु, म भन्छु।
कहाँ हुन्छ?
रमेशलाई त्यो कुरा गरेर जाँदाखेरि हुन्छ भन्यौँ हामीले, किनभने हामीलाई एकदम विकल्प समस्या थियो, हामीलाई एकदम धेरै अब अप्ठ्यारो अवस्थामा थियो। पानी भन्ने चिज सम्पूर्णले महसुस गर्ने कुरा हो, पानी नभई नहुने कुरा हो। त्यसको लागि चाहिँ हामीले भन्दाखेरि हप्ताको एकचोटि दिन्छु भन्नुभयो। यो हाम्रो यो उत्कृष्ट नगरपालिकाको यही हो कार्यक्रम, यही हो योजना। हप्ताको एकचोटि हामीले पानी खानुपर्ने, हामीले पानी चाहिँ फारू गरेर खानुपर्ने। पानी भन्ने चिज कस्तो हो, बिहानदेखि बेलुकासम्म पानी नभई हुँदैन मानिसको शरीरमा। तर कोही ठाउँमा चाहिँ यही उपभोक्ता समितिले चाहिँ दिनमा 3 चोटि चाहिँ पानी वितरण गर्ने। अनि हामी पनि यही नगरवासी हो, हामी यही नगरवासी, हामी यो नगरपालिका वार्ड नम्बर 3 को नजिकैको आसपासको हामी जनता हौँ। हामी जनताले चाहिँ एक हप्ताको एकचोटि त्यही पनि पानी पाइँदैन। अहिले हाम्रो ड्रममा कमीलाई हिँडिरहेको अवस्था छ। हाम्रो एक वर्ष भयो हामीले पानीको थोपो देख्न पाएनौँ। यो चाहिँ कसरी हो समाधान गरिदिन पर्यो। यो मिडिया सामु हाम्रो चाहिँ पानीको लागि समस्या समाधान गरिदिनुहुन्छ भनेर हजुर सामु आएका छौँ। त्यही नै हो। हस्।